म तपाईहरुलाई केही कुरा विशेष गरी 2061 सालमा फर्किनको लागि आग्रह गर्दछु। 2061 सालको शाही कदमका विभिन्न आवरणहरू छन्, तर त्यो आवरणको तीनटा महत्त्वपूर्ण कुरा म आज भन्न गइरहेको छु। त्यस बखत श्री 5 को सरकारले तीनटा कुरा भन्नुभयो। पहिलो कुरा, देश भ्रष्टाचारमा लिप्त भयो, भ्रष्टाचारलाई नियन्त्रण गर्न पर्यो, मलाई 3 वर्ष दिनुस् भन्नुभयो। दोस्रो कुरा, उहाँले विकासको जग भनेको स्थानीय निकाय हो, तर स्थानीय निकायको निर्वाचन त्यस बखत नभएको झन्डै झन्डै 19 वर्ष भइसकेको थियो। जसले प्रजातन्त्रको वकालत गर्यो त्यसैले 19 वर्ष यो देशमा निर्वाचन गरेन। मलाई 3 वर्ष दिनुस्, म स्थानीय निकायको निर्वाचन गर्छु भन्नुभयो। तेस्रो कुरा उहाँले के भन्नुभयो, नेपालमा प्रजातन्त्रको वकालत गर्ने राजनीतिक दलहरूले खालि प्रजातन्त्रको गफ मात्रै गरे, त्यसको वास्तविक विधि विधान लागू गरेनन्। मलाई 3 वर्ष दिनुस्, म प्रजातन्त्रको विधि विधान लागू गर्छु भन्नुभयो। तर विडम्बना कस्तो भयो, 1.5 वर्षमै दलहरू दिल्लीतिर गएर 12 बजे सम्झौता गरेर नेपालमा गणतन्त्र ल्याइयो। एकछिनलाई कल्पना गर्नुहोस् त, 2061 सालमै भ्रष्टाचार नियन्त्रण भइसकेको भए आज हाम्रो जसरी हामीले चाहिँ गल्ली गल्लीमा कोठा कोठामा भ्रष्टाचार हामीले भोग्न परिरहेको थियो छ, आज हामीले भोग्न पर्ने अवस्था हुँदैन थियो होला। एकछिन कल्पना गर्नुहोस् त, 19 वर्ष अगाडि स्थानीय निकायको निर्वाचन भएको भए 19 वर्ष अगाडि नै प्रगतिशील नेपाली युवाहरू विकास गर्न लम्किसकेका हुन्थे। एकछिन कल्पना गर्नुहोस् त, प्रजातन्त्रका मूल्य मान्यताहरू त्यही बेलामा लागू भइसकेको भए 34-34 वर्षसम्म हामीले यो गाँडतन्त्रको कुनै एउटा पार्टीको नेता भोगेर बस्नु पर्दैन थियो। 2007 सालदेखि एमालेका काङ्ग्रेसका नेताहरू हेर्नुहोस् त, 2007 सालदेखि गाँजिएर बसेका छन्। हामीले त्यसै राजा खोजेका होइनौँ मित्रहरू। वास्तवमा प्रजातन्त्र लागू गर्नको लागि, संविधानको पनि रक्षा गर्नको लागि राजा राज संस्था आवश्यकता हामीले देखेका छौँ। म लामो कुरा नगरौँ, समय सीमित छ। धेरै साथीभाइहरूले धेरै कुराहरू र प्रतिबद्धता यहाँ जाहेर गर्नुपर्नेछ। तपाईलाई 3-4 महिना अगाडिको कुरा म एउटा भनौँ। नेपालले एउटा अन्तर्राष्ट्रिय सम्झौता गर्यो चीनसँग, बीआरआईको सम्झौता गर्यो। बीआरआईको 9वटा बुँदा तपाईहरूले पल्टाएर एकचोटि हेर्नुहोस्। हाम्रा नेता भनाउँदाहरूका सोच कति सङ्कीर्ण र छोटो र सानो भइसकेको रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाइन्छ। त्यो 9वटा बुँदामा 3टा बुँदा नेपालको बहालवाला प्रधानमन्त्रीले दलाली गरे बापत, नेपालको भूतपूर्व प्रधानमन्त्रीले दलाली गरे बापत उहाँहरूको जिल्लामा एउटा झापामा, दुईटा झापामा बीआरआईको योजना, एउटा डडेलधुरामा। अन्तर्राष्ट्रिय सम्झौता संसारमै काहीँ यस्तो भएको तपाईहरूले देख्नुभएको छ? यो नेपालमा भयो।
अझै पनि यिनीहरूले राज संस्था माग्ने, पहिचान माग्ने, हामी जस्ता युवाहरूलाई पछितिर फर्केको भन्न पछाडि पर्दैन। यिनीहरूलाई हेक्का रहोस् र यिनीहरूलाई चुनौती पनि। अस्ति 15 गतेको कार्यक्रममा तपाईहरुले हेर्नुभयो भने 70% भन्दा बढी उपस्थिति त्यहाँ युवाहरूको थियो र जहाँ युवा हुन्छ त्यहाँ परिवर्तन निश्चित हुन्छ। साथीहरू, अहिलेको यो अस्थिर, भ्रष्ट र दलाल शासन प्रणाली जसले हाम्रो पहिचान मेटाउने काम गरेको छ, यो प्रणाली नेपाली युवाहरूलाई 1, 2, 3 चाहिएको छैन। अब हामी चुप लागेर बस्ने बेला होइन। अब पनि तपाई हामी चुप लागेर बस्यौँ भने इतिहासले हामीलाई माफ गर्नेवाला छैन। त्यस कारणले गर्दाखेरि युवाहरूलाई मेरो आग्रह, जागरुक बनौँ, चेतनशील बनौँ र यो परिवर्तनको लहर ल्याउनलाई हामी सबै एकबद्ध र एकजुट भएर हिँडौँ। अन्त्यमा यहाँ उपस्थित सबैजनालाई म यो नेपाल प्राज्ञिक मञ्चको तर्फबाट स्वागत गर्न चाहन्छु।